सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म चाँदनी। सुरु गरौँ सिरहामा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा सम्बन्धित समाचारबाट। सिरहामा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको लाहान ठाडी सडक खण्ड अन्तर्गत प्रयागपुर मोटरसाइकल एक आपसमा ठोकिँदा आइतबार राति एकजनाको मृत्यु भएको छ। यस्तै 5 जना घाइते छन्। स 4 प 5516 नम्बर र प्रदेश 2010033289 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा घाइते भएका सिरहा सखुवानकर कट्टी गाउँपालिका 4 का 22 वर्षीय अमित पासवानको लाहानस्थित सप्तऋषि अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। उनीसँग मोटरसाइकलको पछाडि सवार सखुवानकट्टी 4 का सचिन पासवान र कमलेश मण्डल घाइते भएका छन्। यस्तै स 4 प 5516 नम्बर मोटरसाइकलमा सवार सप्तरी बलान बिहुल गाउँपालिका 3 का 45 माफ गर्नुहोला 45 वर्षीय शिव कुमार यादव, उनका पत्नी 30 वर्षीय पवित्रा र 10 वर्षीय छोरा सुशान्त कुमार यादव घाइते भएका छन्। घाइतेहरूको लाहानस्थित सप्तऋषि अस्पतालमा उपचारपछि थप उपचारका लागि विराटनगर पठाएको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र राज पाण्डेले जानकारी दिए। प्रमुख तीन दलका बीच संवैधानिक परिषद सम्बन्धी बैठक बोलाउने सहमति भएको छ। सोमबार एमाले अध्यक्ष ओली निवास बालकोटमा बसेको तीन दलको बैठकले तत्कालै संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। आजको बैठकमा लामो समयदेखि न्यायालयको नेतृत्व प्रधान न्यायाधीश कामुका भरमा चलेकोले स्थायी नियुक्तिका लागि उक्त बैठक मार्फत टुङ्गो लगाउने सहमति भएको उनले बताए। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको विषयमा प्रधानमन्त्रीजीले स्थायी नियुक्तिका लागि संवैधानिक बैठक बोलाउन पहल गर्नुभयो। प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक डाक्ने र उक्त बैठकबाट प्रधान न्यायाधीश नियुक्तिको विषय टुङ्गो लगाउने सहमति भयो, लेखकले भने। साथै बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पनि छलफल गरेर अगाडि बढ्ने सहमति भएको छ। संसदीय समितिलाई पूर्णता दिन पनि तीन दल सहमति भएको लेखकले बताए। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने बताउनु भएको छ। सोमबार आज बालकोटमा बसेको प्रमुख तीन दलका नेताहरूको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै टुङ्गोमा पुर्याउनुपर्छ भनी पक्षमा रहेको र अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउन नसक्ने गरी मात्रै ऐन बनाउनु पर्ने अडानमा रहेको बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय साझा विषय भएको उल्लेख गर्दै विधेयकमा रहेका कतिपय कन्टेनरहरूमा विस्तृत छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले एक महिनाको समय लिएर भए पनि परिपक्व ऐन बनाएर मात्रै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, दलहरू बीचमा समझदारी गरेर अघि बढ्ने सहमतिका साथ अघि बढ्ने भन्ने सन्दर्भमा केन्द्रित भयो। नेकपा एमाले प्रधान न्यायाधीश विहीन सर्वोच्च अदालत भएकाले अविलम्बन प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउनु पर्ने कुरा राखेको छ। त्यसका लागि संवैधानिक परिषदको बैठक बस्नुपर्छ। अविलम्ब बैठक बसेर प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउने सहमति भएको छ। टीआरसीसँग सम्बन्धित विषयगत समिति पनि तत्काल बनाउने बारेमा छलफल भएको छ। टीआरसी राष्ट्रको साझा विषय हो, हामी छिटो गर्नुपर्छ भन्नेमा छौँ। सचेतक बर्तौलाले आजको बैठकमा प्रमुख तीन राजनीतिक दलहरूका बीचमा संसदीय गतिविधिमा सहमति गरेर अघि बढ्ने विषयमा छलफल भएको बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवको आयोजनाहरूको काम छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय गर्न सरकारसँग माग गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा पेश गरिएको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075 76 77 67 77 र 77 78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सांसदहरू अनिता देवकोटा, रामचन्द्र राई, सोनाम ग्याल्जेन शेर्पा लगायतले राष्ट्रिय गौरवका आयोजनाहरू छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय लिने सरकारलाई दबाब दिएका हुन्। बैठकमा बोल्दै सांसद देवकोटाले राष्ट्रिय गौरवका आयोजनाहरूलाई छिटो सम्पन्न हुने गरी अघि बढाउनका लागि कुनै पनि समस्या नआउने गरी आवश्यक निर्णय लिन सरकारले ढिलाइ गर्न नहुने बताइन्। उनले सो आयोजनाको कामलाई अघि बढाउनका लागि अन्तर मन्त्रालय बीचको समन्वयमा पनि जोड दिन सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। अर्का सांसद रामचन्द्र राईले काठमाडौँ तराई द्रुतमार्ग अन्तर्गतको खोकना र बुङमतीको जग्गा अधिग्रहणको विवाद अझैसम्म टुङ्ग्याउन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरे। त्यसैगरी उनले बुढी गण्डकी जलविद्युतीय आयोजनाको मोडलिटी तय गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराए। सरकार संसद र संसदीय समितिप्रति जवाबदेही नभएको गुनासो सांसद सोनाम ग्यालेजेन शेर्पाले गरे। उनले समितिहरूले दिएको निर्देशन कार्यान्वयन गर्नुभन्दा पनि सरकार र सरकारका मन्त्रीहरू झारो टार्ने खालको काममा मात्रै लाग्ने गरेको भन्दै आपत्ति समेत जनाए। सांसद शेर्पाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अघि बढाउने विषयमा तत्काल आफ्नो धारणा सार्वजनिक गर्न पनि सरकारलाई दबाब दिए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको दिगोपनाबारे आवश्यक योजना तत्काल सार्वजनिक गर्न पनि सरकारलाई सुझाव दिए। काठमाडौँ महानगरपालिकाभित्र आजदेखि कोरोना विरुद्धको बुस्टर डोज लगाउने अभियान सुरु हुँदैछ। कोरोना भाइरसको संक्रमण फैल्न थालेकाले बुस्टरको पहिलो र दोस्रो डोज दिने निर्णय गरेको महानगरपालिकाले जनाएको छ। महानगरपालिका वडा नम्बर 8 र 19 को स्वास्थ्य प्रबन्धन केन्द्र, वडा नम्बर 10 र 31 को सामुदायिक शहरी स्वास्थ्य केन्द्र तथा राष्ट्रिय सभागृहमा बुस्टर खोप लगाउन सकिनेछ। 12 वर्ष उमेर माथिका दोस्रो खोप लगाएको 3 महिना पूरा भएकालाई पहिलो बुस्टर मात्र तथा पहिलो बुस्टर लगाएको 6 महिना पूरा भएकाले बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खोप लगाउन पाउनेछन्। यसअघि गएको चैत 29 गतेदेखि 30 गतेसम्म ललितपुर महानगरपालिकाले पनि बुस्टर डोज दिन खोप अभियान चलाएको थियो। आर्थिक समाचार। देश संघीय संरचनामा गएपछि प्रदेश सरकार सञ्चालनमै राज्यलाई अर्बौं रुपैयाँ व्ययभार थपिएको छ। मधेस सरकार सञ्चालनमा मात्रै मुख्यमन्त्री सहित 11 मन्त्री, प्रदेश सभा पदाधिकारी र कर्मचारी सहितको तलब भत्ता, इन्धन, भ्रमण र बैठक भत्ता सहित सेवा सुविधामा 1 अर्बभन्दा बढी रकम खर्च भइरहेको छ। चालु आर्थिक वर्षमा मात्रै प्रदेश सरकारले 1 अर्ब 26 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। रेडबुकमा उल्लेख भए अनुसार मुख्यमन्त्री सहित मन्त्री, प्रदेश सभा पदाधिकारी र उनका स्वकीय सचिव सहितको सेवा सुविधाका लागि करिब 47 करोड तथा मन्त्रालय र मन्त्रालय मातहतका निकायको प्रशासनिक कार्य सञ्चालनका लागि खटाएको कर्मचारीहरूको तलब भत्ता, इन्धन, सञ्चार, भ्रमण र बैठक भत्ता गरी 79 करोड रुपैयाँ विनियोजन गरिएको हो। मध्य प्रदेशको मन्त्रालयभन्दा सबैभन्दा बढी बजेट प्रदेश सभाका पदाधिकारीका लागि छुट्याएको छ। प्रदेश सभाका पदाधिकारी, सभामुख, उपसभामुख, प्रदेश सभा सदस्य र उनका स्वकीय सचिव सहितका विभिन्न राजनीतिक नियुक्तिको व्यक्तिहरूको तलब भत्ता, भ्रमण र गाडीको इन्धन सहितको सेवा सुविधामा 24 करोड 46 लाख बढी बजेट विनियोजन गरेको छ। यस्तै मुख्यमन्त्री तथा उनका स्वकीय सचिव, सल्लाहकार, भान्से, गाडी चालक लगायतको तलब भत्ता सहित अन्य सेवा सुविधाका लागि 5 करोड 72 लाख, अर्थमन्त्रीका लागि 2 करोड 75 लाख, उद्योग मन्त्री एवं राज्य मन्त्रीको सेवा सुविधामा 2 करोड 25 लाख, भौतिक पूर्वाधार विकास मन्त्रीको सेवा सुविधाका लागि 2 करोड 23 लाख, सामाजिक विकास मन्त्रीको सेवा सुविधाका लागि 2 करोड 27 लाख रुपियाँ विनियोजन गरेको रेड बुकमा उल्लेख छ। यस्तै गृह तथा सञ्चार मन्त्रीको सेवा सुविधाका लागि 2 करोड 55 लाख, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीको 2 करोड 75 लाख, शिक्षा विज्ञान प्रविधि तथा वाणिज्य मन्त्रीका लागि 95 लाख, महिला बालबालिका युवा तथा खेलकुद मन्त्रीका लागि 1 करोड 15 लाख रुपियाँ बजेट विनियोजित गरेको छ। यी विनियोजित बजेटमा गाडी खरिद, घर भाडा तथा मर्मत सम्भार लगायतका खर्च बाहेकका चालु खर्चतर्फको सेवा सुविधा मात्र समेटिएको छ। गाडी खरिद गरी आवास लगायतका सेवा सुविधा जोडदार प्रति मन्त्री अनुमानित 10 करोडभन्दा बढी रकम वर्षेनी सरकारले खर्च्दै आएको छ। 2 वर्ष अघिसम्म 7वटा मन्त्रालय मात्र रहेको अवस्थामा प्रति मन्त्री वार्षिक 8 करोड रुपैयाँ अनुमानित व्यवहार राज्यमाथि हुने गरेको थियो। चारवटा मन्त्रालय थपिएपछि वार्षिक 36 करोड भन्दा बढी रकम व्ययभार एकै वर्षमा थपिएको थियो। देश अहिले जुन रूपमा आर्थिक सङ्कुचनमा रहेको छ, विकासे खर्चलाई निरन्तरता दिँदै त्यस अवस्थामा प्रदेश सहमत निकायका पदाधिकारीहरूलाई तलब भत्ता बाहेक अन्य सबै सुविधा कटौती गर्न जरुरी छ। अन्तर्राष्ट्रिय समाचार। भारतको बिहारमा विषाक्त रक्सी सेवनबाट 22 जनाको मृत्यु भएको छ। बिहारको मोतिहारीमा विषाक्त रक्सी सेवनबाट 22 जनाको ज्यान गएको बिहार प्रहरीले जनाएको छ। विषाक्त मदिरा सेवनबाट 29 जना बिरामी परेको र तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको पुलिस अधीक्षक कान्तेश कुमार मिश्रले बताएका छन्। प्रहरीले 76 जनालाई पक्राउ गरेको छ भने 6,110 लिटर मदिरा र 66 लिटर स्पिरिट पनि बरामद गरेको छ। बिहारमा रक्सी सेवनमा प्रतिबन्ध लगाएको छ। अमेरिकाको अलाबामा राज्यमा जन्मदिनको पार्टीमा भएको गोलीकाण्डमा कम्तीमा 4 जनाको मृत्यु भएको छ। अन्य 28 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार शनिबार राति स्थानीय समयअनुसार 10:30 बजे डेडिभिल सहरमा एउटा जन्मदिनको पार्टीमा गोली चलेको थियो। अलाबामाका गभर्नर केभ आइभीले यसबारे ट्विटरमा लेखेका छन्, आज बिहान म डेडेभिलका जनता र अलाबामाका मेरा सहकर्मीहरूसँग शोकमा छु। हाम्रो राज्यमा हिंसाको कुनै ठाउँ छैन। डेडेभिल पुलिस र हाई स्कुल फुटबल टोलीका लागि धर्मगुरुको रूपमा सेवा गरेका बेन हेसले मारिने अधिकांश किशोर किशोरी रहेको बताए। उनले भने, मारिएका युवा हाम्रा स्टार खेलाडी मध्येका एक थिए। उनी धेरै राम्रो मान्छे थिए। मैले यी धेरै विद्यार्थीहरूलाई चिनेको थिएँ। डेडेभिल एउटा सानो सहर हो र यो घटनाले यहाँ सबैलाई असर गर्नेछ। लगभग 3200 जनसङ्ख्या भएको यो सहर अलाबामाको पूर्वी भागमा तल्लो पोसा काउन्टीमा रहेको छ। अमेरिकामा शनिबार केन्टकी राज्यको लुइसभिलको एउटा पार्कमा गोली चलेको अर्को घटना भएको छ। उक्त घटनामा 2 जनाको मृत्यु भएको र 4 जना घाइते भएको समाचार छ। सुडानमा सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF बीचको सङ्घर्ष थप चर्किएको छ। दुवै पक्षले हिजो राजधानी खार्तुम सहरका मुख्य सडक बन्द गरेका थिए। दुई पक्षका लडाईँमा परेर अहिलेसम्म 50 जना भन्दा धेरैको ज्यान गएको छ। 1000 भन्दा धेरै ज्यान घाइते भएका छन्। अर्धसैनिक बलले राष्ट्रपतिको कार्यालय, खार्तुम विमानस्थल, सरकारी टेलिभिजन र अन्य महत्त्वपूर्ण ठाउँ आफूले कब्जामा लिएको दावी गरेको छ। खार्तुमको सुनसान सडकमा लगातार विस्फोट र बन्दुक पड्केको आवाज सुनिएको बीबीसीले जनाएको छ। सरकारी सेनाले अर्धसैनिक बललाई रोक्न हवाई आक्रमण गरिरहेको जनाएको छ। खार्तुमका नागरिकले आफूहरू कहीँ कतै सुरक्षित नरहेको बताएका छन्। सुडानको सेनाले नागरिकलाई घरभित्रै बस्न आह्वान गरेको छ, तर यस्तो आह्वानले मात्रै आफूहरू सुरक्षित नहुने नागरिकले बताएका छन्। सुडानमा भइरहेको लडाईँमा संयुक्त राष्ट्र सङ्घीय विश्व खाद्य कार्यक्रम WFP का 3 जना कर्मचारीको समेत ज्यान गएको छ। आफ्ना कर्मचारीका ज्यान गएपछि WFPले तत्कालका लागि सुडानमा आफ्ना सबै कार्यक्रम स्थगित गरेको बताएको बीबीसीले जनाएको छ। खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज नवौं चरणको दुई खेल हुँदैछन्। सातो बाटोमा रहेको एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लब खेलिरहेका छन्। हिमालयन 8 खेलमा 9 अङ्क जोडेर 11 स्थानमा रहेको छ। फ्रेन्ड्स दोस्रो जितका खेल खोजीमा हुनेछ। फ्रेन्ड्स 5 अङ्क जोडेर पुछारमा रहेको छ। त्यस्तै अर्को खेलमा दिउँसो 3 बजे नै च्यासल मैदानमा थ्री स्टार क्लब र चर्च बोइज युनाइटेड खेलिरहेका छन्। थ्री स्टार 14 अङ्क जोडेर छैटौँ स्थानमा रहेको छ भने चर्च बोइज पाँचौँ स्थानमा छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।